2078 साल असार 1 गते मेलम्ची खोलामा अकस्मात आएको अपत्यारिलो लेदोसहितको बाढीले मेलम्ची र हेलम्बु क्षेत्रको जनजीवन तहस नहस र नदी तटीय क्षेत्रको आवास पूर्ण रूपमा बगरमा परिणत भएको थियो। 3 वर्षको अवधिमा अस्थायी प्रकृतिका तटबन्ध र बेलीब्रिज त बने, तर बगरमा परिणत भएका व्यक्तिका करोडौंका घर जग्गाको अवस्था भने अझै उस्तै छ। खोलालाई बस्तीमा छिर्नबाट रोक्न स्थायी प्रकृतिको काम अझै यहाँ भएको छैन। त्यसैले मनसुन सुरु हुनासाथ 3 वर्ष अघिको कहाली लाग्दो घटनाको स्मरण गर्न स्थानीय बाध्य छन्।
5 वर्ष पुगेछ हाम्रो। मम्मी मलाई खोलोबाढी आउँछ कि भन्ने डर लाग्छ, हामी गङ्गा अङ्कलकोमा माथि जाने हो कि भन्छ। जतिखेर पनि है खोलो आयो भन्ने हुँदैन, पानी पर्न आँट्यो भन्ने हुँदैन, त्यो आतिन्छ बेसगरी। अनि अब डर त सधैँभरि डर हुने भयो।
सिन्धुपाल्चोकले एक दशकको अवधिमा धेरै विपत्ति भोगिसकेको छ। 2071मा जुरे पहिरो, 2072मा महाभूकम्प, 2073देखि 2077सम्म भोटेकोशीको बाढी पहिरो, 2077मा लिदी पहिरो, 2078मा मेलम्ची बाढी सिन्धुपाल्चोकवासीले पछिल्लो एक दशकमा भोगेका ठूला प्राकृतिक विपत्ति हुन्। एक दशकमा 1988 परिवार प्रभावित बन्दा अहिलेसम्म 495 जनाले मात्रै जग्गा प्राप्त गरेका छन् भने 106 जनाले नयाँ घर बनाए। यही समयावधिमा सिन्धुपाल्चोकमा 4000 भन्दा धेरैले ज्यान गुमाउँदा कैयौं बालबालिका अभिभावकविहीन बने भने शारीरिक रूपमा अशक्त बनेका कैयौंको जीवन सङ्घर्षमय बनिरहेको छ। सिन्धुपाल्चोकलाई 2 पटकसम्म सङ्कटग्रस्त क्षेत्र घोषणा गरिए पनि त्यसको नतिजा केही देखिएको छैन।
बाढी पहिरोसँग सम्बन्धित विपदलाई चाहिँ व्यवस्थापन गर्नका लागि त्यस किसिमका सामग्रीहरू, उद्धार सामग्रीहरू, राहत सामग्रीहरूको लागि हामी अहिले चाहिँ एउटा अहिले सबै पालिकासँग भएको चाहिँ एभाइलेबल रिसोर्सेसहरू के छ र थप ग्याप पहिचान गरेर त्यो चाहिँ ग्याप परिपूर्ति गर्नका लागि अब राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा प्राधिकरण, गृह मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय चाहिँ बागमती प्रदेश हामी समन्वय गर्छौँ र हाम्रो जिल्लाको चाहिँ त्यो विपदमा चाहिँ हामीले तत्काल चाहिँ भएको चाहिँ त्यो विपदसँग हामी प्रतिकार्यका लागि चाहिने आधारभूत सामग्रीको विषयमा चाहिँ हामी समन्वय गर्छौँ।
जोखिम न्यूनीकरण गर्नमा स्थानीय तहहरूमा विपद सम्पर्क व्यक्ति छन्। आपतकालीन आश्रयस्थल, भोटेकोशी र मेलम्ची खोलामा पूर्व सूचनाका लागि विभिन्न खालको साइरन समेत जडान भएका छन्। स्थानीय तह र जिल्ला विपद व्यवस्थापन समितिले विपदजन्य सामग्रीहरूको सङ्कलनसहित जोखिम न्यूनीकरणको तयारी थालेको छ। 72 सालको भूकम्पले पुर्याएको क्षतिबाट पुरै तङ्ग्रिन नसकेका सिन्धुपाल्चोकवासी यस्ता तयारीबाट ढुक्क हुन सकिरहेका छैनन्।
सिन्धुपाल्चोकमा अहिले विपदको तयारी भन्नाले जोखिमयुक्त नदीहरूमा चाहिँ प्लमको ढलानहरू अनि जाली तारहरू पर्याप्त मात्रामा चाहिँ खोला किनारमा लगाएको छ र त्यो अलावा पनि चाहिँ अब पहिरो आउने ठाउँ चाहिँ अब बस्ती नै सार्ने ठाउँमा चाहिँ अब त्यो चाहिँ तारी जालहरूको पनि पुरा व्यवस्था गरिसकेको छ र विपद चाहिँ व्यवस्थापनको लागि भोलि आइपर्दाखेरि चाहिँ त्यसलाई चाहिँ स्थानीय सरकारले चाहिँ 31 प्रकारको सामानहरू चाहिँ अहिले तयारी हालतमा सिन्धुपाल्चोकमा राखिएको छ।
जोखिम क्षेत्र र सुरक्षित स्थान पहिचान भए पनि बस्ती जोगाउने वा सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कुरामा काम नहुँदा सिन्धुपाल्चोकमा ठूलो क्षतिको सम्भावना कायमै छ। सरकारबाट राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाएर यसका बारेमा उचित पहल गर्नुपर्ने आवश्यकता भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट।